रास्वपाको बोल्ड एक्सन मात्र सुशासन ल्यायो नयाँ खाका, प्रत्यक्ष कार्यकारीमा अडिग प्रदेश खारेज, गैह्रदलीय स्थानीय तह र रवि बालेन एक ठाउँमा। नेपाली राजनीतिको रङ्गमञ्चमा एउटा नयाँ र वैकल्पिक शक्तिका रूपमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले चितवनमा आफ्नो पहिलो ऐतिहासिक महाधिवेशन मार्फत आफूलाई वैचारिक र साङ्गठनिक रूपमा स्पष्ट पार्ने प्रयास गरेको छ। स्थापनाको 4 वर्षदेखि नै विचारभन्दा माथि देश भन्ने नाराका साथ अघि बढेको यो पार्टीलाई कतिपयले सिद्धान्तहीन वा पपुलिजम, लोकप्रियतावादको संज्ञा दिँदै आएका थिए। तर चितवन महाधिवेशनमा सभापति रवि लामिछानेले प्रस्तुत गरेको राजनैतिक प्रतिवेदनले रास्वपाको वैचारिक गन्तव्यलाई सामाजिक लोकतन्त्रका रूपमा परिभाषित गरेर एउटा नयाँ बहसको सिर्जना गरेको छ। यो केवल एउटा दस्तावेज मात्र नभई नेपालको विद्यमान राजनैतिक प्रणाली र संवैधानिक संरचनामा आमूल परिवर्तनको खाका पनि बनेको छ। यस महाधिवेशनले रास्वपालाई एउटा निश्चित गन्तव्य र दर्शन भएको पार्टीका रूपमा स्थापित गर्ने जमर्को गरेको देखिन्छ। रास्वपाले अङ्गीकार गरेको सामाजिक लोकतन्त्रको सिद्धान्तले एकातिर व्यक्तिगत स्वतन्त्रता र बजारको गतिशीलतालाई स्वीकार गर्छ भने अर्कोतिर राज्यको सामाजिक सुरक्षा र न्यायको दायित्वलाई पनि उत्तिकै जोड दिन्छ। लामिछानेको प्रतिवेदनमा उल्लेख भएअनुसार यो सिद्धान्तले पुँजीवादका राम्रा पक्ष र समाजवादका मानवीय पक्षहरूलाई मिलाउने प्रयास गरेको छ। नेपाल जस्तो मुलुकमा जहाँ आर्थिक असमानता गहिरो छ, त्यहाँ केवल बजारलाई मात्र खुला छोडेर समृद्धि सम्भव छैन भन्ने बुझाइ रास्वपामा देखिन्छ। त्यसैले शिक्षा, स्वास्थ्य र सामाजिक सुरक्षामा राज्यको बलियो उपस्थिति र व्यापार तथा उत्पादनमा निजी क्षेत्रको नेतृत्व रहने गरी यसले मध्यमार्गी बाटो रोजेको छ। यसले पार्टीभित्र र बाहिरको वैचारिक अस्पष्टताको बादललाई केही हदसम्म हटाएको छ। राजनैतिक संरचनाको सवालमा रास्वपाले प्रस्तुत गरेको प्रत्यक्ष निर्वाचित कार्यकारीको अवधारणा निकै शक्तिशाली र विवादास्पद दुवै छ। नेपालमा पटक पटक हुने सरकार परिवर्तन र सत्ताको फोहोरी खेलबाट आम नागरिक आजित भएका थिए। त्यही मनोविज्ञानलाई समात्दै रास्वपाले स्थिर नेतृत्वका लागि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको वकालत गरेको छ। यसले प्रधानमन्त्री वा राष्ट्रपतिलाई संसदको अङ्कगणितमा अल्झिनुभन्दा सिधै जनताप्रति उत्तरदायी बनाउने तर्क गर्दछ। यद्यपि यो मागले वर्तमान संसदीय व्यवस्थाको मूल मर्मलाई भने चुनौती दिने देखिन्छ। साथै पूर्ण समानुपातिक निर्वाचन प्रणालीको प्रस्तावले समावेशी प्रतिनिधित्वलाई सुनिश्चित गर्ने र निर्वाचनमा हुने अत्याधिक खर्चलाई नियन्त्रण गर्ने लक्ष्य राखेको छ। अहिलेको निर्वाचन प्रणाली यति खर्चिलो भएको छ कि सामान्य नागरिकले चुनाव लड्ने कल्पना पनि गर्न सक्दैनन्। रास्वपाले यही व्यथितिमाथि प्रहार गर्दै चुनावलाई निष्पक्ष र कम खर्चिलो बनाउने एजेन्डा अघि सारेको छ, किनभने फागुन 21 को निर्वाचनमा रास्वपाले 2/3 नजिकको बहुमत ल्याएको छ। रास्वपाको यो महाधिवेशनमा सबैभन्दा बढी चर्चा र बहस भएको विषय हो प्रदेश संरचनाको पुनर्संरचना र प्रदेश सभाको औचित्य। प्रतिवेदनमा प्रदेश सभा र सरकारको पुनर्संरचनाको कुरा गरिए पनि यसले सङ्केत गरेको मूल प्रश्न भनेको खर्चिलो सङ्घीयताको खारेजी वा यसको स्वरूपमा आमूल परिवर्तन नै हो। नेपालमा सङ्घीयता आएपछि प्रशासनिक खर्च ह्वात्तै बढेको तर सेवा प्रवाहमा सुधार नभएको जनगुनासो व्यापक छ। रास्वपाले यही जनभावनालाई प्रतिनिधित्व गर्दै प्रदेशलाई अधिकार सम्पन्न बनाउने भन्दा पनि यसको हालको ढाँचालाई बदल्नुपर्ने तर्क गरेको छ। यसैगरी स्थानीय तहलाई दलीय राजनीतिबाट मुक्त राख्ने गैह्रदलीय प्रस्तावले स्थानीय विकासमा हुने राजनीतिक खिचातानी अन्त्य गर्ने परिकल्पना गरेको छ। यदि स्थानीय तह गैरदलीय हुने हो भने गाउँठाउँको विकासमा दलीय व्हिप भन्दा पनि जनसेवा प्राथमिक बन्ने रास्वपाको विश्वास देखिन्छ। संसदको माथिल्लो सदन अर्थात् राष्ट्रिय सभालाई गैरदलीय विशेषज्ञ सभा बनाउने प्रस्तावले पनि उत्तिकै महत्त्व राख्छ। हाल राष्ट्रिय सभा राजनैतिक दलका असन्तुष्ट वा निर्वाचनमा हारेका नेताहरूको व्यवस्थापन गर्ने थलो बनेको आलोचना हुने गरेको छ। रास्वपाले यसलाई विज्ञहरूको थलो बनाउने र उपराष्ट्रपतिको भूमिकालाई यसको अध्यक्षतासँग जोड्ने प्रस्ताव गरेर राज्यको आर्थिक बोझ कम गर्ने र सदनको गरिमा बढाउने बाटो देखाएको छ। यो प्रस्तावले नेपालको विधायकी संरचनालाई गुणात्मक बनाउन सहयोग पुर्याउने देखिन्छ। संवैधानिक समीक्षाको सवालमा लामिछानेले उठाएका 10 वर्षको समय सीमाको तर्क पनि सान्दर्भिक छ। 2072 को संविधान कार्यान्वयनमा आएको एक दशक पुग्नै लाग्दा यसका सबल र दुर्बल पक्षको निर्मम समीक्षा हुनुपर्छ भन्ने रास्वपाको अडानले संवैधानिक विकासका लागि ढोका खोलेको छ।
आर्थिक नीतिका सन्दर्भमा रास्वपाले प्रतिस्पर्धात्मक उदार अर्थतन्त्रलाई प्राथमिकता दिएको छ। यसको अर्थ राज्यले व्यापार गर्ने होइन, बरु नियमन गर्ने र लगानीको वातावरण बनाउने हो। गरिबीको वितरण होइन, समृद्धिको सिर्जना भन्ने वाक्यले रास्वपाको आर्थिक दर्शनलाई स्पष्ट पार्छ। यसले उद्यमशीलतालाई सम्मान र श्रमको प्रतिष्ठामा जोड दिएको छ। नागरिकको सृजनशीलता र पुँजीलाई परिचालन गरेर मात्रै देश धनी हुन सक्छ भन्ने मान्यता राख्दै रास्वपाले वितरणमुखी राजनीतिभन्दा उत्पादनमुखी अर्थतन्त्रको वकालत गरेको छ। यो नीतिले युवा पुस्तालाई स्वदेशमै अवसर खोज्न प्रेरित गर्ने र वैदेशिक रोजगारीको निर्भरतालाई घटाउने लक्ष्य राखेको छ। महाधिवेशनको अर्को महत्त्वपूर्ण पक्ष भनेको सभापतिमा रवि लामिछानेको निर्विरोध चयन हो। यसले पार्टीभित्र उनको अविवादित नेतृत्व र पकडलाई पुष्टि गर्छ। यद्यपि नयाँ र लोकतान्त्रिक भनिएको पार्टीमा नेतृत्वका लागि प्रतिस्पर्धा नहुनुलाई कतिपयले आलोचनात्मक दृष्टिकोणले पनि हेरेका छन्। तर रास्वपा जस्तो निर्माणको चरणमा रहेको पार्टीका लागि अहिलेको अवस्थामा साङ्गठनिक स्थिरता र बलियो नेतृत्व आवश्यक रहेको कार्यकर्ताहरूको बुझाइ देखिन्छ। लामिछानेले आफूमाथिका विभिन्न कानुनी र राजनीतिक चुनौतीका बावजुद पार्टीलाई एकढिक्का राख्न सफल हुनु उनको राजनीतिक कुशलता मात्रै मान्न सकिएला। उनी सुपर हिरोमा दर्जा बनेका छन्। चितवन महाधिवेशनले रास्वपालाई केवल आक्रोशको मत पाउने पार्टीबाट एजेन्डा र विचार बोकेको पार्टीमा रूपान्तरण गर्ने प्रयास गरेको छ। सामाजिक लोकतन्त्रको वैचारिक जग प्रत्यक्ष निर्वाचित कार्यकारीको राजनैतिक लक्ष्य र प्रदेश संरचनाप्रतिको निर्मम समीक्षाले रास्वपालाई अन्य पुराना दलभन्दा फरक कित्तामा उभ्याएको छ। यद्यपि यी प्रस्तावहरू कार्यान्वयन गर्न संविधान संशोधनको आवश्यकता पर्छ, जसका लागि संसदमा 2/3 बहुमत चाहिन्छ। त्यसैले रास्वपाका लागि यी एजेन्डाहरू आगामी निर्वाचनमा जनताको मन जित्ने प्रमुख अस्त्र फेरि बन्न सक्छन्। यो महाधिवेशनले रास्वपालाई एउटा वैकल्पिक मात्र होइन, बरु राज्य सञ्चालनको स्पष्ट दृष्टिकोण भएको शक्तिका रूपमा प्रस्तुत गरेको छ। अबको चुनौती भनेको यी नीतिहरूलाई तल्लो तहसम्म पुर्याउनु र नागरिकको विश्वासलाई थप मजबुत बनाउनु नै हो। रास्वपाले अघि सारेका यी बोल्ड निर्णयहरूले नेपाली राजनीतिमा नयाँ ध्रुवीकरण र बहसको सुरुवात गरेको छ, जसले भविष्यको राजनीतिक दिशा तय गर्न महत्त्वपूर्ण भूमिका अवश्य खेल्नेछ। हवस् त, नमस्कार।